नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ आईडीए को 21औं बैठक नेपालमा हुँदैछ। नेपालमा हुन लागेको यो विश्व बैंकको हालसम्मकै ठूलो कार्यक्रम हो। लगानीका लागि भर्जिनल्याण्डका रूपमा परिभाषित गरिने नेपालमा विश्व बैंकको यो ऐतिहासिक बैठकले लगानीका दृष्टिकोणबाट पनि विश्वको ध्यान खिच्ने विश्वास लिइएको छ। आगामी 4 देखि 7 असारसम्म काठमाडौँमा हुने बैठकको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नेछन्। आईडीए को 21औं बैठक आयोजना गर्न विभिन्न देशले प्रस्ताव पेश गरेका थिए। अन्तिममा ताजिकिस्तान र नेपाल मध्येबाट विश्व बैंक सञ्चालक समितिले बैठकका लागि नेपाल रोजेको हो। नेपालले 6 वर्ष अघि आईडीए 19 बैठक काठमाडौँमा गर्न डीसी स्थित विश्व बैंक मुख्यालयलाई पत्रचार गर्नुका साथै अनौपचारिक रूपमा लबिङ पनि गरेको थियो। उद्घाटन, बन्द सत्र र समापन गरी 3 सत्रमा कार्यक्रम हुनेछ। समापन सत्रको प्रमुख अतिथि अर्थमन्त्री पुन रहनेछन्। अर्थ मन्त्रालयले बैठक व्यवस्थापनका लागि सचिव मधुकुमार मरासिनीको नेतृत्वमा आयोजक समिति र मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख सहसचिव श्रीकृष्ण नेपालको संयोजकत्वमा व्यवस्थापन तथा समन्वय समिति गठन गरेका छन्। विकास साझेदारहरूको अन्तर्राष्ट्रिय गठबन्धनको भूमिकामा रहेको आईडीए बैठकमा सहभागी हुन विश्व बैंकका अध्यक्ष अजय बंगा, बैंकको दोस्रो वरीयताका विकास नीति र साझेदारी विभाग हेर्ने वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल भ्यान ट्रोसनबर्ग र उपाध्यक्ष 9 जना र 5 डाइरेक्टर वासिङटनबाट नेपाल आउँदैछन्। यस्तै विश्व बैंकका लागि दाता रहेका करिब 60 र साझेदार 90 भन्दा बढी देशका 300 बढी प्रतिनिधि बैठकमा सहभागी हुने सहसचिव नेपालले जानकारी दिए। सन् 1960मा स्थापना भएको आईडीए विश्व बैंकको सहुलियतपूर्ण ऋण र अनुदानको अतिरिक्त आर्थिक विकासमा पछि परेका मुलुकहरूका लागि बहुपक्षीय सहायता प्रदान गर्ने निकाय हो। आईडीएले न्यून र मध्यम आय भएका विश्वका 75 भन्दा बढी मुलुकहरूमा सहायता उपलब्ध गराउँदै आएको छ। आईडीए को बैठक हरेक 3 वर्षमा हुने गरेको छ। यसपटक बैठकको प्रमुख एजेन्डा नेपाल जस्ता विकासोन्मुख मुलुकको आर्थिक विकासमा कसरी थप सहयोग गर्ने भन्ने तय गरिएको छ। सहसचिव नेपालले यो स्तरको बैठक स्थलका लागि नेपाल छानिनु खुसीको कुरा भएको बताएका छन्। उनले साझेदारहरूसँगको सहकार्यमा नेपालमा निर्माणाधीन विकास आयोजना, तिनीहरूका सकारात्मक पक्ष र चुनौतीबारे विश्व समुदाय अवगत हुने र उक्त अनुभव संसारलाई बाँड्न बैठक महत्वपूर्ण हुने उल्लेख गरे। कार्यक्रमबाट नेपाललाई कूटनीतिक लाभ समेत मिल्ने विश्वास सरकारले लिएको छ। बैठकमा आगामी 3 वर्ष आईडीएले गर्ने प्रमुख कार्यका साथै आर्थिक विकासमा उत्पन्न स्रोतको सीमा लगायत विषयमा पनि छलफल हुनेछ। बैठकपछि अध्यक्ष बंगा सहित उच्च अधिकारीहरू काठमाडौँ उपत्यका आसपास विश्व बैंक सहित विकास साझेदारका लगानीमा निर्माणाधीन विभिन्न 9 आयोजनाको स्थलगत निरीक्षणमा जाने तयारी छ। गत वैशाखमा सम्पन्न तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा सहभागी हुन काठमाडौँ आएका विश्व बैंकका दक्षिण एसिया हेर्ने उपाध्यक्ष मार्टिन रेजरसँगको भेटमा अर्थमन्त्री पुनले बैठक तयारीबारे छलफल गरेका थिए। त्यसअघि मन्त्री पुनले विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा सहभागी हुन वैशाख पहिलो साता अमेरिका गएका बेला वासिङटन डीसी स्थित विश्व बैंक मुख्यालयमा भएको भेटमा बैंकका उपाध्यक्षद्वय अकिहिको निशियो र ग्वाङजे चेनसँग भेटमा पनि आईडीए बैठकबारे कुराकानी गरेका थिए। हरेक 3 वर्षमा हुने आईडीए को 20औं बैठक सन् 2021 को डिसेम्बर 14 र 15मा जापानले आयोजना गरेको थियो। सो बैठक मार्फत विकास साझेदारहरूको विश्वव्यापी गठबन्धनले न्यून आय भएका देशहरूलाई कोभिड-19 महामारीको सामना गर्न र हरियाली प्रवर्धन मार्फत कार्बन उत्सर्जन घटाउन 93 अर्ब अमेरिकी डलर अनुदान सहयोग गर्ने घोषणा गरेको थियो। विश्व बैंकले सङ्खुवासभामा निर्माण हुने 1063 मेगावाटको अर्ध जलाशययुक्त माथिल्लो अरुण जलविद्युत आयोजना र 635 मेगावाटको दुधकोशी जलाशययुक्त आयोजनामा लगानी गर्दैछ। यसअघि गएको वैशाख 16 र 17 गते काठमाडौँमा सम्पन्न लगानी सम्मेलनका लागि नेपालले निमन्त्रणा दिए पनि सहभागी हुन नसक्ने जानकारी गराएका विश्व बैंकका अध्यक्ष बंगाले विश्व बैंककै बैठक नेपालमा राखेका छन्। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।